बालिका ठक्कर दिएर भाग्ने एमालेको गाडी, सरकार आफ्नै सडक आफ्नै भएसी के को पिर।
यही बहिनीलाई हो।
यही बहिनीलाई हो।
ल काममै त्यो पनि उता कुट्न लागेको रहेछ। ल एकचोटि डिस्टेन्स।
एकचोटि फेरि एकचोटि फेरि गरिदिएपछि त छ।
हो दर्शकबिन, ललितपुरको हरिसिद्धि घुम्तीमा शुक्रबार दिउँसो घटेको एउटा दुर्घटनाले फेरि पनि नेपालमा जनताको सुरक्षा कति सस्तो छ भन्ने प्रश्न पारिदिएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधि चढेको गाडीले 11-12 वर्ष जतिकी बालिकालाई ठक्कर दियो। दुर्घटनापछि चालक गाडी रोक्न त परे जाओस्, घाइतेलाई सहयोग गर्न छोडेर उल्टी भागे। दर्शक, बरु बालिकालाई सडकमा छटपटाउँदै छाडेर भाग्ने नेताप्रतिको प्रश्न भने जायजै छ। घटनास्थलमै आक्रोशित स्थानीयवासीले बाटो अवरुद्ध गर्दै नारा जुलुस पनि थाले। उनीहरूको आक्रोश स्वाभाविक थियो, किनकि यो पहिलो घटना भने होइन। नेताहरूका गाडीको हप्काई शैली, पुलिस प्रशासनको मौनता र सरकारको लापरवाही ढाकछोप गर्ने चलन त नेपालमा आज सामान्य बनेको छ। नेताको गाडी जनता पदयात्रा नेपालमा नेताहरूका लागि सडक भनेको राजमार्ग होइन, राजाको मार्ग हो। सामान्य नागरिकलाई घन्टौँ जाममा अल्झाउने, एम्बुलेन्सलाई समेत रोक्ने, प्रहरीलाई सडक सफा गर्न लगाउने, यी सब नेताहरूको गाडी गुन्ने नियम हो। दर्शक, तर जब त्यही गाडीले दुर्घटना गराउँछ, पीडित नागरिकलाई हेर्ने कोही हुँदैन। हरिसिद्धिको यो घटना त्यसैको ज्वलन्त उदाहरण हो। दर्शकबिन, सडकमा रोदन गर्दै बालिका थर्किरहेको अवस्थामा राजनीतिको नाममा ठुलो ठुलो सभामा भाग लिन हिँडेका नेताहरूका गाडी बाहेक अरू केही देखिएनन्। जनताको सडक तर सरकारको जागिर बनेको छ। यति बेला सरकारले बारम्बार भनिरहन्छ सडक जनताको, तर व्यवहारमा सडक सरकारकै बनेको छ, नेताको। सामान्य नागरिकलाई सडक पार गर्न, पैदल हिँड्न वा साइकल चलाउन कानुन कडा हुन्छ, तर नेताको गाडी भने कानुनभन्दा माथि हुन्छ। त्यसैले त आज दुर्घटना भए पनि चालक भाग्छ, किनभने उसलाई थाहा छ नाम खुलाउनै पर्दैन। पार्टी र नेताका छायामा अपराध लुक्छ, प्रहरी त्यही नेताको सुरक्षामा खटिएको हुन्छ। बालिकाको ज्यानभन्दा भिआइपीको मान ठुलो ठानिन्छ। दर्शक, घटनापछि स्थानीयवासीले सडक रोके। उनीहरूको माग स्पष्ट थियो, चालक पक्राउ गरी पीडितलाई न्याय दिने, नेताको गाडीको दादागिरी बन्द गर्ने। तर दुर्भाग्य उनीहरूको आवाज सरकारसम्मै पुग्दैन। एक स्थानीय बासिन्दाले भने, सडक हाम्रो, तर हामीलाई पैदल हिँड्दा समेत डर लाग्छ। नेताको गाडी आयो भने बाटो खाली गर्नुपर्छ, दुर्घटना भयो भने चुपचाप बस्नुपर्छ। सत्ता सम्पन्न नेताहरूको लापरवाही यो पहिलो घटना होइन। विगतमा पनि नेताहरूको गाडीले सर्वसाधारणलाई ठक्कर दिएको समाचार पटक पटक आएका छन्, तर परिणाम भने एउटै हुन्छ, चालक सुरक्षित, नेता मौन, जनता पीडित। के तपाईँहरूलाई याद छ, केही वर्षअघि काठमाडौँमै मन्त्रीको गाडीले मोटरसाइकल चालकलाई ठक्कर दिँदा चर्चामै रह्यो, तर उक्त घटनाको दोषी भने आजसम्म स्वतन्त्र छन्, कहाँ छन् थाहा छैन। प्रश्नहरू जसले सरकारलाई हल्लाइरहन्छ। दर्शक, सडकमा दुर्घटना परेपछि पीडितलाई तत्काल सहयोग किन दिएन? चालक किन भाग्यो? उसको मनोबल कसले बढायो, प्रहरी या नेता? दर्शक, प्रहरी प्रशासनले तुरुन्तै कारवाही नगरी किन मौन बस्छ? जनता र नेताको ज्यानबीच यत्रो भेद किन गरिन्छ? यी प्रश्नले सरकारको ढोगीपनलाई उजागर अवश्य नै गर्छन्। दर्शक, जनताको बालबालिका होइन, नेताको पुतली मात्र सुरक्षित हुन्छ। सरकारलाई हेर्दा लाग्छ आम नागरिकका छोराछोरी सडकमा मरे पनि फरक पर्दैन, तर नेताको सभा भने असुरक्षित हुनु नहुने। हेलिकप्टर, दर्जनौं गाडी, सयौं सुरक्षाकर्मी, नेताको सुरक्षामा कुनै कमी हुँदैन, तर सडकमा निर्दोष बालिका च्यातिँदा भने मौन बस्छ सरकार। उल्टै भन्छ म उपचार गरिदिन्छु, सामान्य ठोकठाक मात्र हो। कानुन सबैका लागि समान, नेताको गाडीले दुर्घटना गर्दा पनि साधारण नागरिक सरह कारवाही हुनुपर्ने। सडक संस्कृतिमा परिवर्तन, नेताको गाडी हिँड्दा जनता अपमानित हुने अवस्था अन्त्य गर्नुपर्ने। आखिर कहिले? प्रहरीको जवाबदेही, प्रहरी केवल नेताको सुरक्षामा होइन, आम नागरिकको सुरक्षामा खटिनुपर्छ, अनि मात्र यस्ता समस्याको समाधान हुन्छ। जनताको दबाब, यस्ता घटनामा स्थानीयले जस्तै सडक अवरुद्ध गरेर विरोध जनाउनुपर्छ, नागरिक अधिकारको लडाइँ लड्नुपर्छ। दर्शक, हरिसिद्धिको यो घटना केवल एउटा दुर्घटना मात्र होइन, यो हाम्रो प्रणालीको कुरूपता ऐना हो, जहाँ नेताको गाडी राजा बनेर दौडिन्छ र सामान्य जनता सडकमा रगत बगाएर छटपटिन्छन्। सरकारलाई सम्झाउनै पर्छ, सडक तपाईँहरूको निजी सम्पत्ति कदापि होइन, यो जनताको रगत माटोमा बगाएर नेता सुरक्षित बस्ने दिन अब धेरै लामो छैन। यसको प्रतिफल अवश्य मिल्ने नै छ।